गगन थापा प्रधानमन्त्री बनेपछि आमूल परिवर्तन गर्छु भन्दै बोलेका छन्। उनले यस्ता यस्ता शब्द पनि बोलेका छन् कि मलाई प्रधानमन्त्री बनाइदिनुहोस्, म यो देशमा र यो देशका नागरिकहरूलाई 18 वर्ष पुगेकालाई यस्तो दिन्छु, 60 वर्ष क्रस गरेकालाई यति भत्ता दिन्छु भन्दै आमूल परिवर्तन गर्छु भन्दै बोलेका छन्। केवल मलाई जिताउनुहोस्, प्रधानमन्त्री बनाउनलाई सिट दिनुहोस् काङ्ग्रेसलाई र त्यसपछि म आमूल परिवर्तन गर्छु भन्दै बोलेका छन्। आखिर के बोलेका छन्, के भनेका छन् गगन थापाले, यो विषयमा पनि विशेष चर्चासहित तपाईँलाई जानकारी प्रस्तुत गर्नेछौँ। यो सँगै सुदन गुरुङले पनि गोर्खामा नयाँ भिजन, नयाँ शैलीमा प्रचार प्रसार गरिरहेका छन्। सुदन गुरुङले आफ्नो भिजनहरू पनि तयार पारेका छन् भने प्रहरीहरू पनि नयाँ अपडेट आएको छ प्रहरीको। आउनुहोस् जसबिन, यो सँगै राजनीतिक अवस्था पनि तपाईँले जानकारी प्रस्तुत गराउनेछौँ। आउनुहोस् सुरु गरौँ। हो दर्शकबिन, यति बेला गगन थापा देशमा आफ्नो सर्लाहीमा चुनावी मैदानमा उत्रिएका छन्। कांग्रेसका सभापति बने र सभापति बनिसकेपछि अहिले प्रधानमन्त्रीको उम्मेद्वार पनि आफैलाई छनौट गर्दै उनी अहिले प्रधानमन्त्रीको क्यान्डिडेट अनि आउने भावी प्रधानमन्त्री बनेर उनी मैदानमा उत्रिएका छन्। अब प्रधानमन्त्री बालेन हुने कि रवि हुने कि गगन हुने कि केपी शर्मा ओली हुने कि प्रचण्ड हुने कि यता अन्य अरू हर्क साम्पाङ हुने भन्ने कुरामा अहिले निकै चर्चाको विषय बनिरहेको छ। तर गगन थापाले आफ्ना मतदाताहरूलाई के भनेका छन् भने मलाई भोट दिनुहोस्, भोट दिएर मलाई सत्तामा पुर्याउने बहुमत दिनुहोस् हाम्रो काङ्ग्रेस पार्टीलाई र त्यसपछि हामी 18 वर्ष पुगेका जोसुकै पनि 18 वर्ष पुगेका छन् उहाँलाई मोबाइल फ्रीमा दिने अनि बाइक हुनेलाई, स्कुटी हुनेलाई, गाडी हुनेलाई वार्षिक रूपमा 100 लिटर पेट्रोल दिने र 60 वर्ष पुगिसकेकालाई 30,000 रुपियाँ भत्ता दिने, भत्ता पनि कम कम होइन, 30,000 रुपियाँ भत्ता दिने भन्दै यति बेला कांग्रेसका सभापति गगन थापाले भनेका छन्। हामीलाई जिताएर त हेर्नुहोस् हामी के के गर्छौँ, त्यसपछि थाहा हुनेछ। हामी लोकप्रिय नेता बन्नेछौँ, लोकप्रिय प्रधानमन्त्री बन्नेछौँ, हामी म जति कोही लोकप्रिय बन्ला भनेर पनि गगन थापाले भनेका छन्। गगन थापाले बोलेका शब्दहरू अहिले निकै चर्चाको विषय बनिरहेको छ। गगन थापाले भनेका छन् कि हामीलाई जिताउनुहोस्, हामीलाई जसुकै पनि 1-2 वर्षका बालबालिकालाई, 18 वर्ष मुनिकालाई भत्ताको व्यवस्था गरिदिन्छौँ, विद्यालय राम्रोसँग पढ्छन् र 18 वर्ष पुरा भइसकेपछि यदि बाइक चलाउनेलाई, स्कुटी चलाउनेलाई, गाडी चलाउनेलाई हामी 100 लिटर पनि पेट्रोल प्रदान गर्छौँ वार्षिक रूपमा। यति मात्र होइन, 18 वर्ष पुरा भएका बालबालिकाहरूलाई हामी एउटा मोबाइल, स्मार्टफोन, टचवाला मोबाइलको पनि व्यवस्था गरिदिन्छौँ। गगन थापाले भनेका छन् कि 18 वर्ष पुरा भएका बालबालिकाहरूलाई हामी टचवाला मोबाइल भन्छौँ नि हामी गाउँघरमा, स्क्रिन टचवाला मोबाइल हामी फ्रीमा दिन्छौँ भन्दै गगन थापाले भनेका छन्। यो गगन थापाको नयाँ एजेन्डा हो। यो एजेन्डाले तातिरहेको छ। कहाँ अहिलेसम्म वृद्ध भत्ता र एकल भत्ता गरी 12,000 मात्र पाउने गरेको थियो। एकल भत्ता र वृद्ध भत्ता मिलाएर 12,000 हुन्थ्यो र तर एकै भत्तामा 8,000 मात्र हुने व्यवस्था थियो अहिलेसम्म। र अबदेखि चाहिँ यदि मलाई प्रधानमन्त्री बनाइदियो र हाम्रो बहुमत पार्टीले हामी प्रधानमन्त्री, यदि म प्रधानमन्त्री भइ नै हालेँ भनेपछि त्यसपछि म पहिलो निर्णय गर्छु वृद्ध भत्ता 60 वर्ष पुरा भएकालाई 30,000 रुपियाँ दिनुपर्छ। 18 वर्ष पुरा भएका बालबालिकाहरूलाई एउटा मोबाइल फोन दिनुपर्छ, टचवाला, त्यही पनि नेट चल्ने, फेसबुक चल्ने, ट्विटर चल्ने र फेसबुक चलाएर पनि गगन थापालाई सपोर्ट गर्नु पर्यो त्यो टच मोबाइलबाट भनेर पनि अहिले गगन थापाले भनेका छन्। यो गगन थापाको यो विषयलाई लिएर अहिले सामाजिक सञ्जाल चर्केको छ। समाचार माध्यमहरू अहिले हेडलाइनको विषय बनिरहेको छ। यो आखिर गगन थापाले लोकप्रियता पाउनको लागि किन यस्तो भने? यो कुरा हो 4 वर्ष अगाडिको, जति बेला गगन थापाले कांग्रेसका महामन्त्री भएर काङ्ग्रेसमा काम गरिरहेका थिए, काङ्ग्रेसमा थिए, काङ्ग्रेसमा महामन्त्री थिए। यो समय अहिले भाइरल भए पनि यो लगभग 4 वर्ष अगाडिको गगन थापाले गरेको भाषण हो। यो चुनावमा, चुनावी मैदानमा र चुनावका बेला गरेको भाषण होइन, यो चुनाव सकिएपछिको भाषण हो। र यो भाषण गर्दै गर्दाखेरि यदि म प्रधानमन्त्री भए भने, यदि इक्जाम्पल मात्र दिएका हुन् गगन थापाले, उदाहरण मात्र दिएका हुन्, यदि म प्रधानमन्त्री भइ नै हालेँ भने, यदि म भएँ भने म यस्तो यस्तो गर्छु भनेर गगन थापाले भनेका हुन् 4 वर्ष अगाडि। यो सँगै दर्शकवृन्द, सुदन गुरुङले अहिले गोर्खामा नयाँ शैलीमा नयाँ दृष्टिकोणबाट उनी चुनावी मैदानमा अगाडि बढिरहेका छन्। सुदन गुरुङ गोर्खाबाट चक्रे मिलन डनसँग लडिरहेका छन्। चक्रे मिलन डन पनि त्यहीँ गोर्खाबाट लडिरहेको छ भने अहिले सुदन गुरुङले के भनिरहेका छन् भने म उम्मेद्वार नबन्दासम्म ठिक्क थिएँ, राम्रो थिएँ, तर उम्मेद्वार बनिसकेपछि जनताहरू र समाजमा हेर्ने जनताहरूले हेर्ने दृष्टिकोण आँखा नै फरक रहेछ भनेर सुदन गुरुङले भनेका छन्। यति मात्र होइन कि अहिले समाजमा पुराना दलहरूले जुन व्यथिति भ्रष्टाचारको एउटा किल्ला नै गाडेको छ, त्यो किल्लालाई अहिले गाउँ नै विभाजन बनेको छ। त्यो पार्टीगत रूपमा ल्याउँदाखेरि चाहिँ अहिले हामीले पार्टी होइन, हामीले राम्रो मान्छे राम्रोलाई छान्नुपर्छ भन्दै हामीले आवाज उठाइरहेका छौँ भन्दै सुदन गुरुङले पनि भनेका छन्। मतदाताहरूमा एउटा आशा मरिसकेको छ, एउटा त्रास अझै पनि छ पुराना पार्टीले गर्दाखेरि भनेर सुदन गुरुङले भनेका छन्। र सुदन गुरुङले खास गरी गोर्खामा सुदन गुरुङको मुख्य विशेषता र मुख्य प्राथमिकतामा राखेर पर्यटन, सडक सञ्जाल र कृषि प्राविधिक प्रविधिको प्रयोग गर्नुपर्छ कृषिमा भनेर विशेष गरी यो विषयलाई प्राथमिकता राखेर चुनावी मैदानमा उठिरहेका छन् सुदन गुरुङ। चुनावको लागि सरकारले कडा भन्दा कडा सुरक्षाकर्मी खटाइरहेको छ। देशभरिका चुनावी माहौल अब 33 दिन मात्र बाँकी रह्यो। 33 दिनपछि फागुन 21 गते चुनावमा सबै जनताहरूले भोट हाल्छन् र भोट यो चुनावी माहौललाई शान्तिपूर्वक सुरक्षापूर्वक बनाउनको लागि प्रहरीहरू, सेनाहरू, सशक्त प्रहरीहरू अहिले फिल्डमा खटिसकेका छन्। ठाउँ ठाउँमा अहिले सुरक्षाकर्मीहरू कडा पारिरहेको छ र कोशी र गण्डकी प्रदेशको उच्च पहाडी हिमाली भूभागमा अब हिमपातको सम्भावना बलियो रहेको छ। कोशी प्रदेश, गण्डकी प्रदेशको हिमाली र पहाडी उच्च भेगमा हिमपातको बलियो सम्भावना रहेको हुनाले सचेत रहनुहोला। यो चिसोको मौसम घट्दैछ, तर हिउँदो मौसम गइसकेपछि अझै चिसो छ। यो यसपालि धेरै चिसो छ, चिसोबाट जोगिनु होला। अझै पनि पहाडी भेगमा, बैतडी, दार्चुला, डडेलधुराका पहाडी भेगमा अझै पनि हिमपातको सम्भावना बलियो छ। सचेत रहनुहोला, जोगिनुहोला, चिसोबाट बच्नुहोला भन्दै आजको अपडेट हामी यति नै। आजको मुख्य विषयमा एकचोटि फेरि म प्रस्तुत गर्ने हाले। सुदन गुरुङले गोर्खाबाट विभिन्न एजेन्डाहरू पर्यटन, सडक सञ्जाल र कृषिमा नयाँ नयाँ कृषिमा प्रविधिको विकास गर्नुपर्छ, प्रविधि प्रयोग गर्नुपर्छ भन्दै चुनावी मैदानमा उठेका छन्। गगन थापाले बोलेकाहरू पनि अंशहरू पनि मैले जोड्ने हालेँ, भन्ने नै हालेँ र हामी छुटिन्छौँ। त्यतिन्जेलसम्मको लागि बिदा जोडा। हामी साँझ 6:20 हामी फेरि उपस्थित हुनेछौँ साँझ। हवस्, नमस्कार, जय नेपाल, हेर्दै गर्नुहोला।